तपाईँले सुन्नुभयो भने साँच्चै नै तपाईँले केही न केही थाहा पाउनुहुनेछ। विशेष गरी हामी छौँ यहाँ जुन भेला हामी भएका छौँ, हामी यहाँ चाहिँ यत्तिकै भेला भएका छैनौँ। अनि आजको यो दिन चाहिँ विशेष दिन हो। हामी केही यहाँ झुन्डहरू छौँ अनि यो चाहिँ विश्वासी व्यक्तिहरूको लागि मात्रै यो दिन चाहिँ विशेष होइन, तर सम्पूर्ण मानव कोटको लागि चाहिँ एउटा विशेष दिन हो। किनकि आजको दिन चाहिँ मृत्यु नै हारेको दिन हो। अनि आजको दिन चाहिँ विशेष गरी मृत्युको पनि मृत्यु भएको दिन हो। अनि यो तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ, हो साँच्चै नै आज मृत्युको पनि मृत्यु भएको दिन हो। अनि आजभन्दा 2026 वर्ष अगाडि एकजना यस्तो व्यक्ति संसारमा आउनुभयो अनि त्यो व्यक्तिले चाहिँ मृत्युलाई पनि जित्नुभयो। अनि सृष्टिदेखि हामी हेर्छौँ भने चाहिँ आजको दिनसम्म चाहिँ मृत्यु चाहिँ आफ्नो जीवनमा चाहिँ ऊ सफल भइरहेको थियो। मृत्युले जहिले पनि विजय हासिल गरिरहेको थियो, मृत्यु चाहिँ सफल भइरहेको थियो। तर एकजना यस्तो व्यक्ति स्वर्गबाट आउनुभयो, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो सम्पूर्ण मानव तोडको मानिसको पाप, अधर्म र अपराधहरू बोकेर शुक्रबारको दिन कलवरीको क्रुसमा उहाँ चाहिँ बलिदान हुनुभयो। अनि हिजोको दिन चाहिँ उहाँ चिहानमा हुनुहुन्थ्यो। चिहानमा पनि उहाँले चाहिँ त्यो कैदमा भएको आत्माहरूलाई चाहिँ मृत्युको घोषणा गर्नुभयो, विजयको घोषणा गर्नुभयो। अनि आजको दिन चाहिँ बिहान हाम्रो प्रभु येशू ख्रीष्ट जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। अनि आजको दिन चाहिँ उहाँ तपाईँ र मेरो निम्ति चाहिँ पुनरुत्थान हुनुभयो। यसलाई चाहिँ हामी इस्टर भन्छौँ। इस्टर भनेको नै पुनरुत्थान हो, मुक्तिको उद्धारको ढोका खोलेको दिन हो। अनि इजरायलमा आज पनि रित्तो चिहान छ। यो चाहिँ तपाईँ र मेरो प्रमाण हो कि हाम्रो प्रभु चाहिँ जीवित हुनुभएको छ। अनि येशू ख्रीष्ट चाहिँ मरेको मरेको हुनु भएन, येशू ख्रीष्ट चाहिँ तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। यो र तपाईँ र मेरो निम्ति चाहिँ त्यो जीवित आशा हो। यसकारण तपाईँ र मेरो निम्ति हो। सारा संसारको मानिसको पापको लागि चाहिँ येशू ख्रीष्ट कलवरीको क्रुसमा मरिसक्नु भएको छ। उहाँ चाहिँ तेस्रो दिनमा जीवित भइसक्नु भएको छ। आज तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर हामी विश्वास गर्छौँ भने तपाईँ र म चाहिँ यो संसारलाई छाड्दै गर्दाखेरि, यो भौतिक संसारलाई छाड्दा पनि हामी चाहिँ आत्मिक जीवनमा फेरि जी उठ्नेछौँ। येशू ख्रीष्टले भन्नुभयो उहाँको वचनमा, पुनरुत्थान र जीवन चाहिँ म हुँ, मलाई विश्वास गर्यो भने मर्यो भने पनि तिमी जी उठ्नेछौ। यसकारण तपाईँहरूको निम्ति यो सुसन्देश हो। यदि आज नै तपाईँले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर विश्वास गर्नुभयो भने हामी फेरि पनि जी उठ्नेछौँ, हामी फेरि पनि बाँच्नेछौँ अनि पवित्र परमेश्वरसँग हामी हुनेछौँ अनि अनन्तको घरमा हामी परमेश्वरको महिमा गर्नेछौँ। थाहा छ, तपाईँ र मेरो जीवनमा एउटै समस्या छ, तपाईँ र मेरो जीवनमा एउटै समस्या छ। यो समस्या भनेको पाप हो। अनि बाइबलले भन्छ यो पापको ज्याला चाहिँ मृत्यु हो। अनि यो मृत्युबाट हामी कुनै पनि कुराले टार्न सक्दैनौँ, हामी भाग्न सक्दैनौँ यो मृत्युबाट। ढिलो चाँडो हामी सबैजना यो मृत्यु भएर हामी जानु नै पर्ने हुन्छ। यो मृत्युलाई तपाईँ र मेरो पैसाले हामी टार्न सक्दैनौँ। तपाईँ र मेरो योग्यताले, तपाईँ र मेरो क्षमताले, तपाईँ र मेरो बल, शक्ति, सामर्थ्य, पहुँचले, पदले चाहिँ कुनै पनि कुराले चाहिँ मृत्युलाई हामी टार्न सक्दैनौँ। तर एकजना व्यक्ति आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि स्वर्गबाट, उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले चाहिँ यो मृत्युलाई पनि जित्नुभयो। अनि उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन चाहिँ म हुँ, म बाहेक कोही पनि स्वर्गमा प्रवेश गर्न सक्दैन। यसकारण तपाईँ र मेरो निम्ति सुसन्देश हो। येशू ख्रीष्ट यत्तिकै आजभन्दा 2000 वर्ष अगाडि चाहिँ मृत्युलाई जितेर बौरी उठ्नु भएको होइन। तपाईँ र मलाई जीवन दिनको निम्ति, तपाईँ र मलाई जीवित आशा दिनको निम्ति, तपाईँ र मलाई स्वर्गको ढोकाहरू खोलिदिनको निम्ति चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। यो दन्ते कथा होइन प्रियहरू, यो इतिहास हो। देख्ने मानिसहरूले गवाही दिएका छन्, उहाँलाई पछ्याउने मानिसहरूले गवाही दिएका छन्। इजरायलमा अझै पनि रित्तो चिहान छ, तपाईँले हेर्न सक्नुहुन्छ। येशू ख्रीष्टको चिहान अझै पनि खाली छ। यो चाहिँ प्रमाण हो, हाम्रो प्रभु जीवित हुनुभएको छ, हाम्रो प्रभु जीवित हुनुभएको छ, उहाँ बौरी उठ्नु भएको छ। अनि उहाँले प्रतिज्ञा गर्नुभएको छ कि मलाई विश्वास गर्यो भने तिम्रो पाप क्षमा हुनेछ र तिमीलाई म लिनको निम्ति एक दिन आउनेछु। अनि यो तपाईँ र मेरो निम्ति आशा हो प्रियहरू। यो धर्म होइन प्रियहरू, यो जीवित परमेश्वरसँगको सम्बन्ध हो। यो धर्म होइन प्रियहरू, यो जीवित परमेश्वरसँगको सम्बन्ध हो। तपाईँ र मैले येशू ख्रीष्टलाई हृदयबाट नै हामीले विश्वास गर्छौँ भने उहाँ चाहिँ हाम्रो मित्र हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ कि तपाईँ र मेरो निम्ति उहाँले कलवरीको क्रुसमा आफ्नो जीवनलाई बलिदान गरिदिनु भयो। तपाईँ र मेरो निम्ति चाहिँ येशू ख्रीष्ट आफूले आफूलाई बलिदान गर्नुभयो। हेर्नुहोस् त, अनि के तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास नगर्ने, हाम्रो सृष्टिकर्तालाई परमेश्वरलाई हामीले नचिन्ने? यसकारण इस्टर भनेको यो दिन हो। आज तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, आज जीवित हुनुभएको छ। यो चाहिँ आज नै तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने उहाँले तपाईँलाई आफ्नो सन्तान बनाउनु हुनेछ, तपाईँको पाप क्षमा हुनेछ। अनि जुन दिन यो पृथ्वीलाई हामी छाड्छौँ त्यही दिन हामी स्वर्गमा हुनेछौँ।
बाइबलले भन्छ मृत्युको विषयमा, मृत्यु भनेको चाहिँ अलग हो, मृत्यु भनेको चाहिँ अलग हुनु हो। बाइबलले दुईवटा मृत्युको विषय बताउँदछ, एउटा शरीरको मृत्यु र अर्को चाहिँ आत्माको मृत्यु। हामी सबैजना संसारलाई छाड्छौँ, शरीरलाई छाड्छौँ, तर हामी कहाँ जान्छौँ त? हाम्रो गन्तव्य के हो त? मृत्युपछि हामी कहाँ जाँदैछौँ? हाम्रो गन्तव्य के हो? हामी कसैलाई पनि थाहा छैन। तर बाइबलले स्पष्ट भन्दछ, वास्तवमा हाम्रो जीवन भनेको चाहिँ मृत्युबाट सुरुवात हुन्छ। कि त मानिस स्वर्ग जान्छ, कि त मानिस नरकमा जान्छ। मानिसलाई परमेश्वरले चाहिँ क्षणिकताको निम्ति बनाउनु भएको होइन प्रियहरू, मानिसलाई परमेश्वरले अनन्तको लागि बनाउनु भएको। एउटा व्यक्ति जब संसारलाई छाड्छ भने ऊ चाहिँ कि चाहिँ अनन्तको लागि स्वर्गमा जान्छ, कि त त्यो व्यक्ति अनन्तको लागि चाहिँ नरकमा जान्छ। नरक भनेको चाहिँ यस्तो ठाउँ हो कि एउटा आगोको झिल हो, जहाँ चाहिँ पीडा छ, जहाँ चाहिँ दुःख छ, जहाँ चाहिँ कष्ट छ, जहाँ चाहिँ जीवनको अन्त कहिले पनि हुँदैन, जहाँ चाहिँ परमेश्वर हुनुहुन्न, जहाँ चाहिँ परमेश्वरको प्रेम, दया, कृपा र भलाइ कुनै पनि कुराहरू छैन। त्यो चाहिँ अन्धकार स्थान हो। यदि जीवन हुँदा हुँदा नै यदि येशू ख्रीष्टलाई हामी विश्वास गर्दैनौँ भने चाहिँ हामी त्यो स्थानमा प्रवेश गर्छौँ जहाँ चाहिँ परमेश्वर हुनुहुन्न। तर जीवन हुँदा हुँदा नै येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भने हामी स्वीकार गर्छौँ भने चाहिँ हामी त्यो स्थानमा जान्छौँ जहाँ चाहिँ कहिले पनि पीडा हुँदैन, जहाँ चाहिँ कहिले पनि रुवाई हुँदैन, जहाँ चाहिँ कहिले पनि आँसु हुँदैन, त्यहाँ चाहिँ कहिले पनि घृणा हुने छैन, कहिले पनि त्यहाँ चाहिँ पीर हुने छैन, त्यहाँ चाहिँ भोलिको चिन्ता हुने छैन, त्यहाँ चाहिँ मान्छे मर्ने छैन, त्यहाँ चाहिँ हाम्रो कपालहरू फुल्ने छैन, हाम्रो छालाहरू चौरी पर्ने छैन, त्यहाँ चाहिँ शान्ति हुनेछ, त्यहाँ चाहिँ आनन्द हुनेछ, त्यहाँ चाहिँ प्रेम हुनेछ, त्यहाँ चाहिँ आनन्द हुनेछ, त्यहाँ चाहिँ सदैव परमेश्वरको उपस्थिति हुनेछ। यसकारण इस्टर भनेको यस्तो दिन हो, तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण दिन हो। येशू ख्रीष्ट बौरी उठ्नुभयो, सृष्टिकर्ता परमेश्वर मानिस भएर आउनुभयो, तपाईँ र मेरो पापको लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो र आजको दिन चाहिँ उहाँ जीवित हुनुभएको छ। अनि तपाईँ र मेरो जीवनमा चाहिँ येशू ख्रीष्ट आउन चाहनुहुन्छ, तपाईँ र मेरो परिवारमा येशू ख्रीष्ट आउन चाहनुहुन्छ। अनि यो बौरी उठेको जीवनलाई चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा प्रकट गर्न चाहनुहुन्छ। विशेष गरी यो बेलाबाट हामी तपाईँलाई यही सन्देश दिन चाहन्छौँ। आज तपाईँहरूको जीवनको निम्ति पनि यो मौका हो। येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँको पाप क्षमा हुनेछ, तपाईँले जीवनलाई भेटाउनुहुनेछ, अनि यो संसारलाई छाडे तापनि तपाईँ अनन्तको जीवन स्वर्गमा तपाईँ प्रवेश गर्नुहुनेछ। आमेन। हस् त, धन्यवाद।
धन्यवाद छ आदरणीय पास्टर कमलज्यूलाई। इस्टर के हो अनि इस्टर किन संसार र सृष्टिको निम्ति महत्त्वपूर्ण छ भन्ने कुरा स्पष्ट तरिकाले उहाँले राखिदिनु भयो। अनि आज यो समय तपाईँको निम्ति परमेश्वरले तपाईँलाई दिनुभएको यो समय हो। तपाईँमा परमेश्वरले स्वविवेक, स्वनिर्णय गर्ने क्षमता दिनुभएको छ। तपाईँले परमेश्वरको त्यो प्रेमलाई तपाईँले विश्वास र ग्रहण गर्नुहोस्। हामीले तपाईँलाई जीवन दिन सक्दैनौँ, तर येशूले तपाईँलाई जीवन दिन सक्नुहुन्छ। येशूले तपाईँलाई अनन्तको घरमा स्वर्गमा बास गराउने।